यदि तपाईँ विदेशमा हुनुहुन्छ अनि विदेशबाटै मोबाइल बैंकिङ प्रयोग गर्न चाहनुहुन्छ तर प्रयोग गर्न खोज्दा केही न केही समस्या भोगिराख्नु भएको छ, चलाइराख्न सक्नु भएको छैन भने यो भिडियो तपाईहरुको लागि नै हो। यदि तपाईले पहिलो पटक मोबाइल बैंकिङ चलाउन खोजिराख्नु भएको छ भने रजिस्टर अथवा एक्टिभेसन गर्ने बेलामा र एकपटक चलाइसक्नु भएको छ भने PIN password reset, device reset वा ट्रान्ज्याक्सन गर्ने समयमा पनि समस्या आउन सक्छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने। हुन त यी समस्याहरू नेपालमा हुँदा नआउने चाहिँ होइनन्, नेपालमा हुँदा पनि आउन सक्छन्, तर नेपालमा हुँदा तपाईँ सजिलै नजिकैको शाखामा जान सक्नुहुन्छ र सिम पनि तपाईँ आफैसँग हुन्छ, जसले गर्दा सजिलै समस्या समाधान गर्न सकिन्छ। तर विदेशमा हुँदा चाहिँ यी कुराहरूमा तपाईँको पहुँच नहुन सक्छ। त्यसकारण तपाईहरुलाई गाइड गर्नको लागि यो भिडियो बनाएको छु, कृपया नआत्तिकन अन्तिमसम्म हेरिदिनु होला। मोबाइल बैंकिङ कसरी चलाउने त्यो कुरा एकछिनमा जान्नुहोला। पहिला तपाईले विदेशबाट मोबाइल बैंकिङ चलाउन मिल्ने कि नमिल्ने भन्ने कुरा जान्न जरुरी छ र त्यो कुरा निर्भर रहन्छ यी तीनवटा कुरामा। यी तीनवटा कुराले साथ दियो भने तपाईले सजिलैसँग अथवा अलिकति मात्रै मेहनत गरेर मोबाइल बैंकिङ चलाउन सक्नुहुन्छ। त्यो कुरा पनि तपाई आफूले प्रयास नगर्दासम्म मैले यहाँबाट सिधै चलाउन सकिन्छ अथवा चलाउन सकिँदैन भन्ने अवस्था चाहिँ छैन। तर पनि तपाईले प्रयास गर्दा गर्दै पनि काम भएन भने के गर्न सकिन्छ त्यो सुझाव पनि म अहिले एकछिनमा दिने नै छु। त्यसका लागि पनि तपाईले यी तीनैवटा कुराहरू बुझ्न जरुरी छ। केवाइसी अपडेट। यदि तपाईको केवाइसी पहिलेदेखि नै अपडेट छ भने त ठिकै छ, छैन भने पहिला केवाइसी अपडेट गर्नतिर लाग्नु पर्यो। र यो काम दुई तरिकाले गर्न सकिन्छ विदेशबाट, एउटा अनलाइनबाट र अर्को ब्याङ्क प्रतिनिधिलाई सम्पर्क गरेर। यदि कुनै पनि माध्यमबाट तपाईले केवाइसी अपडेट गराउन सक्नुभयो भने मोबाइल बैंकिङ चलाउन सकिन्छ, नत्र भने साधारणतया मोबाइल बैंकिङ चलाउन सकिँदैन। नम्बर 2, सिम र इमेल एड्रेस। यदि तपाईसँग सिम र इमेल एड्रेसको पहुँच छ भने 99% सम्भावना छ तपाईको समस्याको समाधान भेटिन्छ। कतिपय देशहरूमा रोमिङमा नेपाली सिमहरू चलिरहेको छ, केवल म्यासेज आउने र जाने मात्रै काम भइरहेको छ भने पनि मोबाइल बैंकिङको मुख्य समस्याहरू जस्तै रजिस्टर अथवा एक्टिभेसन गर्ने, पासवर्ड रिसेट, डिभाइस रिसेट यस्ता लगभग सम्पूर्ण कामहरू सजिलैसँग गर्न सकिन्छ। यदि तपाईको सिम तपाईसँग नभएर कुनै आफन्त अथवा साथीभाइसँग छ र तपाईको ब्याङ्कले ओटिपी पनि पठाउने गरेको छ भने पनि तपाईको काम हुन्छ। तर आजभोलि एक दुईवटा ब्याङ्क बाहेक सबै ब्याङ्कहरूले ओटिपी पठाउँदैनन्। मोबाइल बैंकिङ रिसेट गर्नको लागि तपाई आफैसँग सिम हुनुपर्ने व्यवस्था रहेको छ। यही कुराले नै नर्मल्ली हामीलाई समस्या पारिरहेको हुन्छ। यसरी तपाईले कुनै पनि माध्यमबाट केवाइसी अपडेट गराउन सक्नुभयो र सिम र इमेल एड्रेसमा तपाईको पहुँच छ भने तपाईले कसैको पनि सहयोग बिना मोबाइल बैंकिङ प्रयोग गर्न र आइपरेको समस्या समाधान गर्न सक्नुहुनेछ। तर यी दुवै कुरामा तपाईको पहुँच छैन भने सबै कुरा निर्भर हुन्छ तपाईको ब्याङ्कले दिन सक्ने सुविधामा। नम्बर 3, ब्याङ्कको सुविधा। तपाईको ब्याङ्कले अनलाइन केवाइसी सपोर्ट गर्छ कि गर्दैन? अनलाइनबाटै मोबाइल बैंकिङको रिक्वेस्ट अप्लाई गर्न मिल्छ कि मिल्दैन? कतिपय ब्याङ्कहरूले इमेलबाट अनुरोध गर्दा पनि यो काम गरिदिन्छन्। तपाईको ब्याङ्कले चाहिँ त्यो काम गर्छ कि गर्दैन? र विदेशमा तपाई बस्ने ठाउँको वरिपरि कुनै ब्याङ्कको प्रतिनिधिहरू छन् कि छैनन्? यदि यीमध्ये कुनै पनि सुविधाहरू तपाई बसेको ठाउँमा तपाईको ब्याङ्कले पुर्याइरहेको छ भने ब्याङ्क आफैले नै तपाईको समस्याको समाधान गरिदिन्छ। मात्र तपाईले अलिकति मेहनत गर्नुपर्छ ब्याङ्कलाई कन्ट्याक्ट गर्नको लागि। तर यी तिनैवटा अवस्थामा तपाई पर्न सक्नु भएन भने विदेशबाट मोबाइल बैंकिङ प्रयोग गर्न अथवा समस्या समाधान गर्न सम्भव छैन आजको दिनसम्म। तपाई नेपाल गएको बेलामा मात्र यी कामहरू गर्न सक्नुहुनेछ। तर पनि तपाईसँग अरू एउटा विकल्प चाहिँ रहन्छ, जुन कुरा म सुझावमा भन्नेछु। सुझाव नम्बर 1, नयाँ खाता खोल्ने। तपाईले पुरानो ब्याङ्कको पो मोबाइल बैंकिङ चलाउन सक्नु भएन त विदेशबाट अर्को खाता खोल्न पाउने विकल्प त छँदैछ नि। खाता चाहिँ कसरी खोल्ने त्यो आइडिया छैन भने तपाईले यो भिडियो हेर्न सक्नुहुनेछ। भिडियोको लिङ्क म I button र डिस्क्रिप्सन बक्स दुवै ठाउँमा राखिदिनेछु। यदि तपाई विदेश जाँदै हुनुहुन्छ भने विदेशबाट पनि नेपालको ब्याङ्कमा काम गर्न सकियोस् भन्ने हिसाबले परिवारमा आफ्नो कुनै विश्वासिलो मान्छेलाई म्यान्डेट दिएर जानुहोस्। म्यान्डेटको सहयोगमा ब्याङ्कले तपाईँको काम नेपालबाटै गरिदिन सक्छ। तर गइसक्नु भएको छ भने चाहिँ यो सुझावले तपाईँलाई त्यति काम नदेला। सुझाव नम्बर 3, मोबाइल बैंकिङको सिस्टम जान्नुपर्ने। यदि तपाईँ नेपालमै हुँदा पनि आजसम्म कुनै पनि ब्याङ्कको मोबाइल बैंकिङ चलाउनु भएको थिएन भने तपाईँलाई एकदमै गाह्रो हुन सक्छ, किनकि विदेशबाट मोबाइल बैंकिङ कसरी चलाउने अथवा आइपरेको समस्या समाधान कसरी गर्ने भन्ने कुरा जान्नलाई पहिला तपाईले नेपालमै मोबाइल बैंकिङ चलाएको हुनुपर्छ अथवा मोबाइल बैंकिङ सिस्टमको बारेमा थाहा पाएको हुनुपर्छ। हुन त सबै ब्याङ्कको मोबाइल बैंकिङ सिस्टमहरू लगभग लगभग उस्तै नै हुन्छन्। कुनै एउटा मात्रै ब्याङ्कको मोबाइल बैंकिङ चलाउनु भएको भए पनि तपाईलाई सजिलो हुन्छ।
भन्नुको अर्थ मोबाइल बैंकिङ विदेशबाट चलाए पनि र नेपालबाट चलाए पनि चलाउने तरिका अनि सिस्टम चाहिँ एउटै नै हो, केही पनि फरक छैन। मात्र आइपरेको समस्या कसरी समाधान गर्ने भन्ने कुरा फरक हो। त्यसकारण पहिले तपाईले मोबाइल बैंकिङ चलाउन सिक्नुहोस्, त्यसपछि मात्र के समस्या आएको रहेछ थाहा पाउन अनि समाधान गर्न सकिएला।
मोबाइल बैंकिङ चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुरा जान्न मन छ भने कृपया यो भिडियो हेर्नुहोला, यसमा मैले सम्पूर्ण कुरा बताएको छु। यो त थियो विदेशबाट मोबाइल बैंकिङ कसरी चलाउने अनि समस्या कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी। भिडियो मन परेको भए एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो भिडियोमा यति नै। अब हामी भेट्नेछौँ यस्तै बैंकिङ शिक्षामूलक अर्को भिडियोमा।